पत्रकार ज्यूहरू, सर्वप्रथम त म सामान्य व्यवसाय गरेर आफ्नो जीविका चलाउँदै आएका कुरा अवगत गराउन चाहन्छु। यसै क्रममा व्यवसायी रामचन्द्र सङ्घाईसँग चिनजान हुन पुग्यो। प्रसङ्गवश सङ्घाईले हामी मिलेर काम गरौँ भन्ने सल्लाह बमोजिम 2068 सालमा कर्जा लिएर सिद्धार्थ ग्यास उद्योग प्रालिमा मैले म लगायत मेरो परिवारको सदस्यको नाममा 25% शेयर खरिद गरे। 50% शेयर 50% सँगै समूहको र बाँकी सुभाष कुमार खेतानको नाममा 25% रहेको सिद्धार्थ ग्यास उद्योग निकै सफल रूपमा सञ्चालन हुँदै आएको छ। सञ्चालक समितिमा अध्यक्ष रामचन्द्र सङ्घई, सुभाष कुमार खेतान र म रमेश कुमार अग्रवाल रही काम कारवाही गर्दै आएका थियौँ।
बढी भयो। सानो सानो सानो।
कम्पनीको नाममा अहिले पनि करोडौँको चल अचल सम्पत्ति रहेको छ। तर 69 सालबाट सङ्घाई समूहले एकलौटी रूपमा सञ्चालन गर्दै आएको मात्र छैन, मेरो हर हिसाब देखाउन बारम्बार आग्रह गर्दासम्म उल्टै गल्त्याउने प्रयास गरेको छ। सङ्घाई समूहले मनोमानी गर्दै आएको छ। सञ्चालक समितिको बैठक बिना नै अध्यक्षमा वीरेन्द्र कुमार सङ्घाईलाई बनाइएको छ भने गैरकानुनी रूपमा बनाइएका अध्यक्षको हस्ताक्षरबाट हाल आएर कम्पनीको नाममा थप शेयर हाल्न पत्र लेखिएको छ। पहिला रहेको शेयर नै असुरक्षित रहिरहेको अवस्थामा थप शेयर हाल्ने आर्थिक अवस्था रहेको छैन। पहिला हालिएको त्यही शेयरको हिसाब चाहियो भनेर अनुरोध विनय गर्दा सङ्घाई समूहले त्यत्तिकै हडप्न षड्यन्त्रका साथ मलाई पेल्दै आइरहेको छ। म आफ्नो शेयरको हिसाब किताब खोज्दै पाऊँ भनेर वाणिज्य तथा आपूर्ति मन्त्रालय, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग, राजस्व अनुसन्धान विभाग, ललित अख्तियार दुरुपयोग अनुसन्धान आयोग, उपभोक्ता हित संरक्षण मञ्च, नेपाल उद्योग वाणिज्य महासङ्घ, कम्पनी रजिस्ट्रारको कार्यालय, एलपी ग्यास उद्योग सङ्घ एसोसिएसन, आन्तरिक राजस्व विभाग, नेपाल आयल निगम, केन्द्रीय अनुसन्धान ब्युरो लगायत सम्बन्धित सम्बन्धित विभिन्न निकायमा पटक पटक धाएँ,
भनेको
तर मैले अहिलेसम्म कतैबाट
मैले पनि कहिलेसम्म कसैबाट न्याय पाउन सकिनँ।
न्याय पाउन सकेन।
भनौँ सङ्घाई समूहको,
अझ
भनौँ सङ्घाई समूहको, अझै भनौँ सङ्घाई समूहको साँठगाँठ गर्नु।
यसमा धेरैको घोटाला भएको मलाई महसुस हुन्छ। अरबौं रुपियाँको कारोबार हुने कम्पनीमा कुनै, जबकि हामी नेपाल आयल निगमको रेटमा लिने उसैको रेटमा बेच्ने भएको हुनाले यसमा घाटा हुने कुनै सम्भावना छैन। यसले खान खोजेको र यसले चिठी प्रपत्र पनि मलाई चोटी चोटी दिइरहेछ, सेयरमा पैसा हाल भनेर। त्यहाँ निकै गबन भएको मैले आशंका लिइराखेकै छु, त्यो पक्कै पनि होला।
आजसम्म तपाईँलाई सेयर बापत केही दियो कि दिएन?
केही पनि 5 पैसा पनि मैले पाएको छैन।
त्यो भन्दा त कन्टिन्यू सञ्चालक समितिको बैठकमा छलफल गर्नु पर्थ्यो नि।
हामीले यसमा धेरैको घोटाला भएको मलाई महसुस हुन्छ। अरबौं रुपियाँको कारोबार हुने कम्पनीमा कुनै, जबकि हामी नेपाल आयल निगमको रेटमा लिने उसैको रेटमा बेच्ने भएको हुनाले यसमा घाटा हुने कुनै सम्भावना छैन। यसले खान खोजेको र यसले चिठी प्रपत्र पनि मलाई चोटी चोटी दिइरहेछ, सेयरमा पैसा हाल भनेर। त्यहाँ निकै गबन भएको मैले आशंका लिइराखेकै छु, त्यो पक्कै पनि होला।
आजसम्म तपाईँलाई सेयर बापत केही दियो कि दिएन?
केही पनि 5 पैसा पनि मैले पाएको छैन।
त्यो भन्दा त कन्टिन्यू सञ्चालक समितिको बैठकमा छलफल गर्नु पर्थ्यो नि।
हामीले
देखाउनुहोस् पिस बाई पिस सोझो पारेर।
यो मैले मेरो यो उसले चिठी काटेको, पुँजी वृद्धि गरेर खान खोजेको।
मजाले यसरी देखाउनु न, माथि माथि देखाएको छ।
यो हाम्रो तमसुक मेरो छोरीको नाम, मेरो श्रीमतीको नाममा,
एकछिन रोक्नुहोस् न त, आउनु पर्यो नि क्यामेरामा तपाईँको।
मेरो छोरीको नाममा यो कम्पनी रजिस्ट्रारबाट लगत गरेको, लगतको फोटो।
देखाउनुहोस् पिस बाई पिस सोझो पारेर।
यो मैले मेरो यो उसले चिठी काटेको, पुँजी वृद्धि गरेर खान खोजेको।
मजाले यसरी देखाउनु न, माथि माथि देखाएको छ।
यो हाम्रो तमसुक मेरो छोरीको नाम, मेरो श्रीमतीको नाममा,
एकछिन रोक्नुहोस् न त, आउनु पर्यो नि क्यामेरामा तपाईँको।
मेरो छोरीको नाममा यो कम्पनी रजिस्ट्रारबाट लगत गरेको, लगतको फोटो।
हुन्छ नि हैन?
ऊ गर्न सञ्चालक समितिले त्यो गर्नुपर्छ कि यिनीहरू आफैमा 75%मा आफू नै गरेछ। त्यो सुभाष कुमार खेतानलाई पनि यसले पहिले उसले पनि मसँग पैसा लगी नाना किसिमको कारोबार त्यो गरेको छ कि मसँग मिलेर मुद्दा पनि लडेको हो सुभाष खेतानले। पछि उसलाई सेयर दिएर निस्क्यो, ऊ एकजनाको लिने एकजनाको खाने भनेर उसको धम्की छ।
तपाईँको कति जति रकम फसेको छ यसमा?
मेरो यसमा धेरै सम्पत्ति छ,
तपाईँको चाहिँ कति छ अहिलेसम्म गएको? टोटल कति छ?
कति करोड होला?
करोडौँमा करोडौँको छ।
करोडौँ भनेको कति?
अब एक यकिन त हामीले हर हिसाब गर्दा कुनै पनि कुराको यकिन आउँछ। त्यहाँ कति नगदी छ, त्यहाँ एफडी गरेर राखेछ, जे पनि गरेछ,
लगभग।
सम्बन्धित निकायले तपाईँलाई के भन्छ?
केही पनि जवाबै दिँदैन।
तपाईँ लगभग लगभग सबै कार्यालयमा जानुभएको छ, मन्त्रालयमा सबै ठाउँमा के भन्छ पुलिसले के भन्छ?
सब ठाउँमा गएको छु, कसैले पनि केही पनि गुहार सुनेको छैन,
अख्तियारले के भन्छ तपाईँलाई?
हामीलाई कुनै जवाब दिएको छैन।
किन नदिएको त्यो चाहिँ?
त्यो अब त हामी के भन्न सक्छौँ?
रिसेसमा होला त्यो छानबिन।
रजिस्ट्रार त्यो छानबिनको कुरामा होला, के छन्, गरेका छ छैनन्।
सम्बन्धित निकाय सबैमा तपाईँले यो गरे भन्नुभएको छ होइन?
हजुर,
कहिले कहिले गर्नुभएको त्यो पनि एउटा त्यस्तो केही भएको भए चाहिँ हुन्छ नि। कहिले निवेदन दिनुभएको यसको लागि यताउता?
मसँग ल्याएको त छैन, त हुन चाहिँ छ।
यो तपाईँले दिनुभएको निवेदनहरू दिनुभएको चाहिँ त म पीडित भएँ भनेर हुन्छ नि होइन?
मसँग ऊ गर्न सञ्चालक समितिले त्यो गर्नुपर्छ कि यिनीहरू आफैमा 75%मा आफू नै गरेछ। त्यो सुभाष कुमार खेतानलाई पनि यसले पहिले उसले पनि मसँग पैसा लगी नाना किसिमको कारोबार त्यो गरेको छ कि मसँग मिलेर मुद्दा पनि लडेको हो सुभाष खेतानले। पछि उसलाई सेयर दिएर निस्क्यो, ऊ एकजनाको लिने एकजनाको खाने भनेर उसको धम्की छ।
तपाईँको कति जति रकम फसेको छ यसमा?
मेरो यसमा धेरै सम्पत्ति छ,
तपाईँको चाहिँ कति छ अहिलेसम्म गएको? टोटल कति छ?
कति करोड
करोडौँमा करोडौँको छ।
करोडौँ भनेको कति?
अब एक यकिन त हामीले हर हिसाब गर्दा कुनै पनि कुराको यकिन आउँछ। यहाँ कति नगदी छ, त्यहाँ एफडी गरेर राखेछ, जे पनि गरेछ,
लगभग
सम्बन्धित निकायले तपाईँलाई के भन्छ?
केही पनि जवाबै दिँदैन।
तपाईँ लगभग लगभग सबै कार्यालयमा जानुभएको छ, मन्त्रालयमा सबै ठाउँमा के भन्छ?
सब ठाउँमा गएको छु, कसैले पनि केही पनि गुहार सुनेको छैन,
पुलिसले के भन्छ? अख्तियारले के भन्छ तपाईँलाई?
हामीलाई कुनै जवाब दिएको छैन।
किन नदिएको त्यो चाहिँ?
त्यो अब त हामी के भन्न सक्छौँ?
रिसेसमा होला त्यो छानबिन।
रजिस्ट्रार त्यो छानबिनको कुरामा होला, के छन्, गरेका छ छैनन्।
सम्बन्धित निकाय सबैमा तपाईँले यो गरे भन्नुभएको छ होइन?
हजुर,
कहिले कहिले गर्नुभएको त्यो पनि एउटा त्यस्तो केही भएको भए चाहिँ हुन्छ नि। कहिले निवेदन दिनुभएको यसको लागि यताउता?
मसँग ल्याएको त छैन, त हुन चाहिँ छ।
यो तपाईँले दिनुभएको निवेदनहरू दिनुभएको चाहिँ त म पीडित भएँ भनेर
मसँग।
ल भन्नुहोस्।
म यसमा आएर धेरै दुखी र यो हाम्रो एक समाज हो या भ्रष्टाचारको हो थाहा छैन, तर यसमा आएर मेरो पुरो परिवारको विखण्डन भयो, मेरो श्रीमान रोगी पनि भयो र जहाँ पनि नेपालमा जाने कहीँ पनि न्याय पाइरहेको छैन। कानुन होस् अथवा जहाँ पनि जाने, म यति भन्न चाहन्छु।
होइन, अरू भन्नुहोस् न, कहाँ
तपाईँहरूलाई भएको चाहिँ के हो त्यो भनिदिनु त। तपाईँहरूलाई भएको चाहिँ के हो?
के भएको त्यो भन्नुहोस् न।
तपाईँहरू यहाँ जुन यो अहिले
ल भन्नुहोस्।
म यसमा आएर धेरै दुखी र यो हाम्रो एक समाज हो या भ्रष्टाचारको हो थाहा छैन, तर यसमा आएर मेरो पुरो परिवारको विखण्डन भयो, मेरो श्रीमान रोगी पनि भयो र जहाँ पनि नेपालमा जाने कहीँ पनि न्याय पाइरहेको छैन। कानुन होस् अथवा जहाँ पनि जाने, म यति भन्न चाहन्छु।
होइन, अरू भन्नुहोस् न, कहाँ
तपाईँहरूलाई भएको चाहिँ के हो त्यो भनिदिनु त। तपाईँहरूलाई भएको चाहिँ के हो?
के भएको त्यो भन्नुहोस् न।
तपाईँहरू यहाँ जुन यो अहिले
ग्यासमा हाम्रो जुन सेयर छ उसको प्रति हामीले हाम्रो जुन पुँजी चाहियो त्यसको लागि गरेर आएको, हामीलाई न्याय चाहियो।
के के भएछ?
तपाईँको
हिसाब किताब साह्रै 7 सालदेखि आज उसमा छौँ हामी, 7 सालसम्म केही पाएको छैन, लगानी गरेर दुःख पाएको मात्रै हो, अरू केही पाएको छैन।
यसको कसले चाहिँ तपाईँको अन्याय गर्यो तपाईँमाथि, को को व्यक्ति हो, कुन त्यो भन्नुहोस् न। उहाँले भनेकै कुरा भन्दाखेरि के हुन्छ?
यो सँगै ग्रुपको रामचन्द्र सँगै हो र सुभाष खेतान हो। हाम्रो भएभरको पुँजी हामी यसमा लगानी गरिदिएको, त्यही दिन हामी आजसम्म दुःख पाएका छौँ। ग्यासमा हाम्रो जुन सेयर छ उसको प्रति हामीले हाम्रो जुन पुँजी चाहियो त्यसको लागि गरेर आएको, हामीलाई न्याय चाहियो।
के के भएछ?
तपाईँको
हिसाब किताब साह्रै 7 सालदेखि आजुसमा छौँ हामी, 7 सालसम्म केही पाएको छैनौँ। लगानी गरेर दुःख पाएको मात्रै हो, अरू केही पाएको छैन।
यसको कसले चाहिँ तपाईँको अन्याय गर्यो तपाईँमाथि, को को व्यक्ति हो, कुन त्यो भन्नुहोस् न। उहाँले भनेकै कुरा भन्दाखेरि के हुन्छ?
यो सँगै ग्रुपको रामचन्द्र सँगै हो र सुभाष खेतान हो। हाम्रो भएभरको पुँजी हामी यसमा लगानी गरिदिएको, त्यही दिन हामी आजसम्म दुःख पाएका छौँ।
बस्नु भन्नु तपाईँहरूले।
हामीले 2068मा हामीले सिद्धार्थ ग्यासमा हामीले पुँजी खरिदेको थियो अनि सेयर खरिदेको थियो।
लगानी गरेको
अनि त्यहाँबाट हामीले 6 वर्ष भयो अनि अहिलेसम्म हाम्रो कुनै पनि हिसाब भएको छैन। अनि आज हाम्रो अनि अहिले हामीहरूलाई पुँजी वृद्धिको लागि हामीलाई पत्र आइरहेछ सञ्चालक समितिबाट। अनि हामीले पीडित भएको छ।
एकदम पीडित भएका छौँ।
अनि अहिलेसम्म हामीले कुनै पनि हिसाब पाएको छैन। अनि हामीले कहाँबाट पुँजी वृद्धि गर्ने, जब हाम्रो अहिलेसम्म फिक्स अहिलेसम्म घाटा पनि छैन कम्पनीमा। अनि हामीले कुनै पनि त्यो रिजन पनि छैन कि हामीले किन पुँजी वृद्धि गर्ने हो, हाम्रोसँग त्यो पनि आएको छैन।
तपाईँको नाम के?
वैभव अग्रवाल।
तपाईँहरूले नि पुँजी वृद्धिको लागि त माग गर्यो होइन, तर तपाईँले अहिलेसम्म कम्पनी घाटामा गएको छैन, हाम्रो कम्पनी नाफामा छ, हामीलाई नाफा दिएको खोइ भनेर सोध्नु भएको छैन?
हामीले सबै सोधेछ, तर अहिलेसम्म कुनै पनि उहाँले स्पष्ट जवाब दिनुभएको छैन।
उल्टै
डर धम्की देखाएर पैसा खान
अनि हामीले मात्रै डर धम्की देखाएर पैसा खानु खोजेको मात्रै। हामीले
बस्नु भन्नु तपाईँहरूले।
2068मा हामीले सिद्धार्थ ग्यासमा हामीले पुँजी खरिदेको थियो अनि सेयर खरिदेको थियो।
लगानी गरेको
अनि त्यहाँबाट हामीले 6 वर्ष भयो अनि अहिलेसम्म हाम्रो कुनै पनि हिसाब भएको छैन। अनि आज हाम्रो अनि अहिले हामीहरूलाई पुँजी वृद्धिको लागि हामीलाई पत्र आइरहेछ सञ्चालक समितिबाट। अनि हामीले पीडित भएको छ।
एकदम पीडित भएका छौँ।
अनि अहिलेसम्म हामीले कुनै पनि हिसाब पाएको छैन। अनि हामीले कहाँबाट पुँजी वृद्धि गर्ने, जब हाम्रो अहिलेसम्म फिक्स अहिलेसम्म घाटा पनि छैन कम्पनीमा। अनि हामीले कुनै पनि त्यो रिजन पनि छैन कि हामीले किन पुँजी वृद्धि गर्ने हो, हाम्रोसँग त्यो पनि आएको छैन।
तपाईँको नाम के?
वैभव अग्रवाल।
तपाईँहरूले नि पुँजी वृद्धिको लागि त माग गर्यो होइन, तर तपाईँले अहिलेसम्म कम्पनी घाटामा गएको छैन, हाम्रो कम्पनी नाफामा छ, हामीलाई नाफा दिएको खोइ भनेर सोध्नु भएको छैन?
हामीले सबै सोधेछ, तर अहिलेसम्म कुनै पनि उहाँले स्पष्ट जवाब दिनुभएको छैन।
उल्टै
डर धम्की देखाएर पैसा खान
अनि हामीले मात्रै डर धम्की देखाएर पैसा खानु खोजेको मात्रै।